यति बेला हामी खास गरी मुलुकको राजनीतिक स्थायित्वलाई केन्द्रबिन्दुमा राखेर दुईवटा प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस सहकार्य गर्दैछौँ।
निर्वाचन आयोगको कुनै आदेश, निर्देशन, अनुरोध कुनै नपर्खिकन तपाईहरूले निर्वाचनको मिति घोषणा भएपछि आजका मितिसम्म निर्बाध रूपमा हामी पनि सबै सञ्चार माध्यमको आफ्ना ढङ्गले हेरिरहेका छौँ।
उपनिर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि मन्त्रालयको कार्यक्षेत्रभित्र रहेर गर्नुपर्ने सम्पूर्ण समन्वय सहजीकरणको लागि मन्त्रालय तयार छ र यहाँ छलफलकै क्रममा सबै निकायहरूले यो निर्वाचनलाई।
मैले जुन सोच र जुन स्पिडका साथ काम गर्ने मेरो सोचाइ थियो, म अघिल्लो कार्यकालमा पनि त्यही थियो, होइन? 100% भन्नु त म सक्दै सक्दैन। हेर्नुहोस्, मैले सोचेको कल्पना गरेको कुरा पनि 60-70% पनि मैले गर्न सकेँ भने पनि।
यति बेला हामी खास गरी मुलुकको राजनीतिक स्थायित्वलाई केन्द्रबिन्दुमा राखेर दुईवटा प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस सहकार्य गर्दैछौँ। सहकार्यको उद्देश्य तपाईँले प्रश्न गर्नुभए जस्तै संविधानका 10 वर्षहरूका सबल र दुर्बल पक्षहरूको चाहिँ समीक्षा गर्ने, त्यसका आधारमा संवैधानिक, कानुनी र संरचनागत सुधार गर्ने उद्देश्यका साथ हामीले सरकार गठन गरेका छौँ। र स्वाभाविक रूपमा यो काम 84को निर्वाचन पूर्व सम्पन्न गरिन्छ र तपाईँहरू सबैलाई थाहा छ, संविधानमाथि रिभ्यू गर्ने कुरा नेपालका सबै राजनैतिक दलहरूको साझा सरोकारको विषय हो। संविधानको स्वीकार्यतालाई अझ वृद्धि गर्ने सोचका साथ हामी काम गर्न खोजिरहेका छौँ। स्वाभाविक रूपमा अहिले सरकारबाट हट्नु परेका कारणले गर्दाखेरि प्रमुख प्रतिपक्ष चाहिँ अहिले नै सहकार्यको लागि तयार भइसकेका छैन, उसलाई पनि तयार गर्ने प्रयास हाम्रो रहन्छ। त्यस अर्थमा चाहिँ तपाईँले जिज्ञासा राख्नुभएको विषय चाहिँ मुलुकका लागि आवश्यक छ भन्ने हाम्रो बुझाइ छ र त्यसका आधारमा हामी अगाडि बढ्दैछौँ। हामी जुन राष्ट्रिय उद्देश्य बोकेर अगाडि बढिरहेका छौँ त्यसका पक्षमा वातावरण तयार गर्ने हो। अघि तपाईँले सुरुमै प्रश्न गर्नुभयो, संवैधानिक, कानुनी, संरचनागत सुधारका सन्दर्भमा जनमत तयार गर्ने कुरा, सहमति जुटाउने कुरा, यो चाहिँ स्वाभाविक रूपमा सरकारले मात्रै गरेको हुने कुरा होइन, राजनीतिक दलहरूको पनि भूमिका आवश्यक हुन्छ। त्यस अर्थमा प्रमुख दलहरू मिलेर त्यो वातावरण तयार गर्ने कुरामा स्थानीय तहदेखि नै अग्रसरता लिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले संयन्त्र बनाउने निर्णय गरेका छौँ र यो क्रमशः अब पुरानै दलहरूलाई नै बलियो बनाएर जानुपर्दछ भन्ने धारणा चाहिँ विकसित हुन थाल्यो भन्ने पो सुन्दैछु त मैले। निराशा हिजो थियो, त्यसैलाई चिर्नका लागि प्रमुख दलहरू मिलेको हो, होइन? निराशा छैन म भन्दिनँ, जनतामा बढ्दै गएको निराशालाई चिर्नु जरुरी छ भन्ने ठानेरै प्रमुख दलहरू मिल्नुको एउटा महत्त्वपूर्ण कारण पनि त्यो हो। निराशा चिर्नु भनेको के होइन भन्दाखेरि प्रमुख दलहरू सरकारमा जानु मात्रै होइन, के कारणले हामीले खोजेको चाहिँ डेलिभरी दिन सकेनौँ ती कारणहरू पहिचान गर्ने र त्यसलाई सुधार गर्ने कुरा पनि हो। त्यस अर्थमा प्रमुख दलहरू मिल्नुको उद्देश्य भनेको के हो त भन्दाखेरि राजनीतिक स्थायित्वको आधार खोज्ने कुरा हो। आज राजनीतिक अस्थिरता र अराजकताले जुन प्रकारले समाजले पीडा बेहोरिरहेका छ त्यसबाट समाजलाई मुक्त गर्नका लागि नै प्रमुख दलहरू मिल्ने भन्ने कुरालाई हामीले आवश्यक ठान्यौँ, त्यस आधारमा अगाडि बढेका।
निर्वाचन आयोगको कुनै आदेश, निर्देशन, अनुरोध कुनै नपर्खिकन तपाईहरूले निर्वाचनको मिति घोषणा भएपछि आजका मितिसम्म निर्बाध रूपमा हामी पनि सबै सञ्चार माध्यमको आफ्ना ढङ्गले हेरिरहेका छौँ। यो निर्वाचनको माहौल बनाउन तपाईँले आफ्नो कर्तव्य सम्झेर जुन अहिले काम भइराखेको छ यसको निम्ति म आयोगको तर्फबाट सबै साथीहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु, धन्यवाद पनि दिन चाहन्छु। अब निर्वाचनको काम सबैको हो।
यसमा तपाईहरुसँग हामी यस्ता विषयमा धेरैपल्ट बसिसकेका छौँ। अब आज चाहिँ हामी अलिकति स्पेसिफिक भएर अलिकति हाम्रा सार्वजनिक सञ्चार माध्यमहरू अलिकति अलिअलि अप्रिय अप्रिय लागे पनि सरकारी सञ्चार माध्यमहरू सजिलोको लागि मात्रै भनेको, यद्यपि तपाईँहरू स्वतन्त्र स्वायत्त हुनुहुन्छ। म त्यहीँ तपाईँहरूसँग धेरै वर्ष, एक वर्ष करिब काम गरेको हुनाले मलाई यो सञ्चार माध्यमको विषयमा थोर बहुत जानकारी पनि छ। यी सरकारी सञ्चार माध्यमबाट अब यो अहिले अलिकति हामी क्लाइमेक्समै छौँ कि निर्वाचनको, म थोरै त्यसको पृष्ठभूमि त्यो पनि राखौँला। त्यसकारण अब यो करिब करिब 17-18 दिनको अवधिलाई कसरी अलिकति निर्वाचनमय बनाउन सकिन्छ भनेर हामीले छलफलको निम्ति यहाँहरूलाई आज यहाँ चाहिँ बोलाएका हौँ। अहिलेसम्मको अवस्थामा निर्वाचनको मिति घोषणा भएपछि सबभन्दा महत्त्वपूर्ण काम हाम्रो यो मतदाता नामावली तयार गर्ने काम नै हुन्छ। हामी ओडा लेभलमा पुगेर, स्थानीय तहको ओडा तहमा पुगेर यो भेरिफिकेसन भनौँ न, सबै नामको अद्यावधिक गरेर यो अन्तिम मतदाता नामावली प्रकाशित गर्नुपर्ने हुन्छ। र यही बिचमा राजनीतिक दलहरूको दर्ता लगायतका निर्वाचनको एउटा वातावरण तयार गर्नुपर्ने काम हुन्छ। हिजोसम्ममा अथवा आजसम्ममा अन्तिम मतदाता नामावली तयार भएर प्रकाशित भइसकेको छ। हिजै तपाईँहरूले चाहिँ प्रकाशन प्रसारण गरिसक्नुभयो। राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरू सम्बन्धी आवश्यक तयारी हामीले गरिसकेका छौँ र निर्वाचनको निम्ति आवश्यक पर्ने स्रोत साधन र सामग्री सम्बन्धित जिल्लामा पुर्याउने गरी आवश्यक तयारी पनि भइसकेको छ। मतपत्र भनेको चाहिँ छपाई गरेरै पठाउनु पर्ने भएको हुनाले हाम्रो त्यसको छुट्टै बैठक बसेर छुट्टै हामीले तयारी गर्छौँ। निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतहरूको नियुक्ति भइसकेको र पर्सि 28 गते 30 गते होइन हाम्रो कार्यालय, हामीले 28 गते उहाँहरूसँग भोलि नै हाम्रो चाहिँ तालिम छ। तालिम भनेको अन्तर्क्रिया कसरी कार्यक्रम गर्ने भन्ने र हामीले 30 गते सबै ठाउँमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर औपचारिक रूपमा स्थानीय तहको निर्वाचनको काम, यो अहिलेको काम भनेको लगभग तयारीको काम हो र त्यहाँ चाहिँ अब एक्सनमै जाने गरी हामी कार्य प्रारम्भ गर्छौँ। र निर्वाचन आयोगले यो निर्वाचनको कार्यक्रम, खास निर्वाचनको कार्यक्रम पनि तय गरिसकेको छ। 2 गते उम्मेद्वारको मनोनयनदेखि 5 गतेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेर हाम्रो चाहिँ अब त्यसपछि प्रचार प्रसार लगायत अरू कामहरू प्रारम्भ हुन्छन्। यो चाहिँ अब हामी अलिकति टोल समुदाय स्तरमा त्यसपछि पुग्छौँ। अब यो अवस्थामा निर्वाचनसँग सम्बन्धित सूचना जानकारीमूलक हाम्रा सामग्रीहरू के कसरी प्रकाशन प्रसारण गर्न सकिन्छ। अब यसो हेर्दा चाहिँ ओडाको चुनाव होइन, हेर्दा त के अरे चाहिँ प्रमुखको एक ठाउँमा हामी गर्छौँ, उपप्रमुख अर्को एक ठाउँमा होला, अध्यक्ष हाम्रो दुईटा, उपाध्यक्ष 4 जति र बाँकी हाम्रो वडाध्यक्ष दुईटा, यो चाहिँ जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख 44 स्थानमा निर्वाचन हुँदैछ। 44 स्थानमा निर्वाचन हुँदा पनि हामी 32वटा जिल्लामा लाई यसले प्रभावित गर्छ। मतदाताको हिसाबले 1% अथवा करिब 2% मतदाताले मात्रै मतदान गर्नु होला। कति छ प्रतिशतमा ठ्याक्कै निकालेको छैन मैले, तथापि 1 करोड 81 लाख मतदाता मध्ये कति 2-3 लाख मतदाता कति हो, 2.5 लाख 26 हजार मतदाताले भाग लिने हो।
2.5 लाख जति भयो, 2 लाख जति सरदर।
त्यसकारण यो सङ्ख्यात्मक रूपमा सानो, तर हाम्रो कार्यक्रमगत रूपमा भन्ने हो भने यो एकदम चाहिँ ठुलो फिजारिएको भएको र उपनिर्वाचन भनेको चाहिँ वास्तवमा यो अलिकति यो कुनै उम्मेदवार छान्ने कुरा मात्र नभई यसले चाहिँ झन्डै झन्डै हामी 3 वर्षपछि हामीले उपनिर्वाचनकै हिसाब गर्ने हो भने 8-9 महिनापछि चुनाव गरेर 7 महिनापछि चुनाव गर्दैछौँ। किनभने वैशाखको 15 गते हामीले दुई ठाउँमा उपनिर्वाचन गरेका थियौँ र उपनिर्वाचनले चाहिँ एउटा वास्तवमा जनमत कस्तो छ, कता गइराखेको छ भन्ने कुराको पनि निर्धारण गर्छ। उपनिर्वाचनलाई त्यो रूपमा हेरिन्छ। त्यसकारण यसलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा एकदम विश्वसनीय वातावरणमा गर्नको निम्ति र उपनिर्वाचनमा पनि मतदाताको उत्तिकै उत्साह छ भन्ने अवस्था सिर्जना गर्नको निम्ति तपाईहरूको विगतमा का निर्वाचनमा झैँ अझै महत्त्वपूर्ण भूमिका र जिम्मेवारी छ। त्यसकारण त्यसलाई हामी कसरी व्यवस्थित गरेर लान सकिन्छ भनेर यो छलफलको निम्ति निर्वाचन आयोगले अनुरोध गरेको छ। हामीले भन्ने, हामीले निर्णय गर्ने, अलिक पछि अन्तिममा हामी कुराहरू राखौँला। मैले अलिकति चाहिँ अब यसलाई कसरी तपाईहरूको अनुभवको आधारमा अब हामीले कसरी हाम्रा निर्वाचनका गतिविधिहरूलाई अगाडि बढायौँ भने यो उपनिर्वाचन प्रभावकारी रूपमा सम्पन्न हुन सक्छ, विश्वसनीय रूपमा सम्पन्न हुन सक्छ भन्ने तर्फ यहाँहरूको अलिकति केही धारणा चाहिँ हामी इच्छाअनुसार साथीहरूले पालैपिलो कुराहरू राखिदिनु होला, नम्बर 1। र अब प्रत्येक निर्वाचनमा आचार संहिता जारी गर्नुपर्ने अवस्था भएको हुँदा मैले दोस्रो दुई तिनवटा कुरा मात्रै म यहाँहरूसित राख्छु अनि हामी छलफलमा जान्छौँ। हामीले सम्भवतः अब आफू आयोगले निर्णय गर्न बाँकी छ, सम्भवतः हामी 2 गतेदेखि आचार संहिता जारी पनि गर्दछौँ। र आचार संहिताको सन्दर्भमा यो अत्यन्त पेचिलो विषय पनि छ, अलि अप्ठ्यारो पनि छ। निर्वाचन एउटा जिल्लाको एउटा गाउँपालिकाको एउटा वडामा हुन्छ। आचार संहिताले मतदातालाई प्रभावित नपारोस्, स्वच्छ स्वतन्त्र रूपमा मतदान गर्न पाउन्, कहीँ कति कसैको दबावमा र अलिकति प्रभावमा नपरोस् भन्ने ध्येयले हामीले आचार संहिता यो स्वच्छताको निम्ति लागू गर्दछौँ। यो प्रचलन नै त्यही हो। र अहिले हामीले जुन जुन जिल्लामा यो निर्वाचन हुन गइरहेको जुन जुन जिल्लाको स्थानीय तहमा त्यसलाई केन्द्रित गरेर आचार संहितालाई कार्यान्वयन गर्दछौँ। त्यसकारण आचार संहितामा गर्न हुने नहुने विभिन्न कुराहरू उल्लेख गरिएका हुन्छन्। कम्तीमा त्यहाँका मतदाता र त्यहाँका जहाँ निर्वाचन हुने ठाउँका सम्बन्धित व्यक्तिहरूलाई त्यो सूचना सम्प्रेषण गरिदिउँ भने पनि हामीले धेरै उपयोगी हुन सक्छ। त्यसकारण यो आचार संहिताको कार्यान्वयनको विषयलाई पनि अलिकति हेर्नुपर्ने। र अर्को चाहिँ तपाईँहरूसँग खास गरेर हामीले प्रेस काउन्सिलबाट पनि आउनुभएको होला, हामीले अनुरोध गरेको हो कि होइन? हो होइन? अब नभए हामी निर्णय गरेर पठाउँछौँ होइन। अब यो प्रेस काउन्सिलबाटले पनि अब विभिन्न सञ्चार माध्यमहरूको अलिकति अनुगमनको सिलसिलामा पनि काम गर्नुपर्ने र अलिक बढी यहाँहरूसित हामीले अलिकति चाहेको चाहिँ के हो भने निर्वाचन आचार संहिता कार्यान्वयन सन्दर्भमा आचार संहिताभित्रै हाम्रा चाहिँ सञ्चार प्रतिष्ठानहरूको सञ्चार माध्यमहरूको जिम्मेवारी पनि तोकिएको छ, आचरण पनि तोकिएको छ। त्यसलाई अलिकति पालनाका अतिरिक्त यो निर्वाचनको समयमा चाहिँ अब अरू बेला पनि अप्ठ्यारो हो, तथापि निर्वाचनको समयमा चाहिँ यो अलिकति यो दुष्प्रचारका कुराहरू, मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्छौँ नि हामीले, अनि अलिकति गाली गलोजयुक्त भाषाका कुराहरू यो अत्यन्त अप्रिय हुँदो रहेछ। यो संसारभरिको हाम्रो मात्रै होइन, संसारभरिकै अभ्यास हो। त्यो बढी मात्रामा सामाजिक सञ्जाल मार्फत हुँदो रहेछ। यहाँ सचिवज्यू सहसचिव आउनुभयो होइन मन्त्रालयबाट, सूचना सञ्चार तथा सूचना प्रविधि उहाँ आउनुभयो, सचिव पनि आउनुहोला। र अब यसलाई अलिकति नियन्त्रण गर्नको निम्ति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै अलिकति बढी चासो राखेर कम्तीमा पनि यो अलिकति गाली गलोजपूर्ण र हामीले अपाच्य हुने किसिमका जुन शब्द भाषा प्रयोग हुन्छ नि त्यसलाई रोकिदिनको निम्ति र हामी कहाँ कतिपय हुन त सार्वजनिक तपाईँहरूको हकमा यो लागू हुँदैन, अहिले सञ्चार माध्यमको परिभाषै के हो भनेर भन्नु हो भने मलाई चाहिँ अप्ठ्यारो भइराखेको छ। के हो सञ्चार माध्यम भनेको? एउटा यसो के भन्छ युट्युब कि के भन्छ क्या अरे, ठ्याक्क लिएर गएर ट्याक्क सोध्छ, जे भनेको छ जस्ता तस्तै, न त्यसमा चाहिँ कुनै के भन्छ सेन्सर छ, न कुनै एउटा चाहिँ शब्द भाषाको प्रयोग गर्छ, सुन्दै पनि गाह्रो हुने कुराहरू पनि आइराख्या अब तपाईँहरूले सुनिरहनु भएको छ।
सेन्सर पनि।
अब हाम्रो अलिकति व्यवस्थित आम सञ्चार प्रतिष्ठानमा त त्यो अवस्था छैन, त्यसले पनि त अप्ठ्यारो त फेरि त्यसले पार्छ पहिले होइन। त्यो भएको हुनाले त्यसलाई पनि हेर्नुपर्ने भएको हुनाले यी विविध विषयमा यो निर्वाचनलाई लक्षित गरेर हामी कसरी जान सकिन्छ भन्ने हो। चारवटा संस्थानले हामी किटानी साथ नै यहाँ निर्णयमा लेखौँला ले आफ्नो जिल्लाको प्रतिनिधिलाई अलिकति एक्टिभ बनाइदिनु पर्यो र विशेष जिम्मेवारी तोकिदिनु पर्यो चिठी नै लेखेर।
र अब यो चाहिँ के छ भने जिल्ला सदरमुकाममा प्रतिनिधिहरू बस्नुहुन्छ, हाम्रो चुनाव त फेरि अलिकति गाउँमा वडामा हुँदैछ र उहाँहरूलाई कम्तीमा फिल्डमा पुगेर फिल्डको वास्तविकता अलिकति जानकारी हुने ढङ्गका सूचना सामग्रीहरू सङ्कलन गर्ने र त्यसको प्रकाशन प्रसारण गर्ने व्यवस्था तपाईँहरूले मिलाइदिनु पर्यो है। एउटा मेरो तपाईँहरूसित अनुरोध। दोस्रो चाहिँ यो विज्ञापन बोर्ड नेपाल अध्यक्षज्यू कायम हुनुहुन्छ कि ए म्याद सकिसक्यो कि छ भनेर भनेको 4 वर्ष हुन आँट्यो कि भनेर अध्यक्षज्यूलाई पनि हामी म व्यक्तिगत रूपमा पनि भनौँला। अब यो विज्ञापन बोर्ड नेपालले चाहिँ जुन तपाईँहरूको लोक कल्याणकारी विज्ञापन भनेर जान्छ, आज तपाईँले त्यहाँ छलफल गर्नुहोस् र हामीलाई इन्फर्म गर्नुपर्ने भए र हामीले सहयोग गर्नुपर्ने भए तपाईँहरूले भन्नु पर्यो। यो माध्यमबाट अलिकति मन्त्रालयले सचिवज्यूले पनि त्यहाँ भनिदिनु पर्ला। त्यसको विषयमा मैले व्याख्या गरिनँ है। लोक कल्याणकारी विज्ञापन भन्ने बित्तिकै म अहिले अलिअलि बुझ्छु, तपाईँहरू धेरै बुझ्नुहुन्छ। त्यो लोक कल्याणकारी विज्ञापन चाहिँ सार्वजनिक सञ्चार माध्यममा चाहिँ जाँदैन, तपाईँहरूकामा चाहिँ आउँदैन, आयो भने पनि पैसा चाहिँ आउँदैन होला, त्योभन्दा बाहिरका सञ्चार माध्यममा धेरै जान्छ। त्यसकारण अब धेरै ठुलो डिटेल भन्नुभन्दा पनि तपाईँहरूको करिब करिब टेलिभिजनमा त्यही 30 सेकेन्ड बराबरको जाला, अब अथवा ठुलो जान्छ भने तदनुसार बनाउनु पर्यो। एउटा विज्ञापन बनाएर तपाईँहरू बनाएर दिनुहुन्छ, कन्टेन्ट हामी दिन्छौँ, विज्ञापन हामीले बनाइदिनु पर्छ भने हामी त्यो गरौँला, यसलाई सल्लाह गर्नु पर्यो। कम्तीमा पनि 7-8 दिन निर्वाचनभन्दा अगाडिको 7-8 दिन चाहिँ तपाईँको आफ्नो जिल्लाको आफ्नो स्थानीय तहको हुने निर्वाचनमा त्यहाँका मतदाताहरू अनिवार्य रूपमा सहभागी हुनुहोस्, आफूलाई मन परेको व्यक्तिलाई चाहिँ मतदान गर्नुहोस् भन्ने सम्मको सूचना त्यहाँबाट सम्प्रेषण गर्नु पर्यो। यसको निम्ति तपाईँहरूले बनाएरै ती सञ्चार माध्यमलाई पठाइदिने भए सबभन्दा राम्रो होइन। तपाईँहरूले यहाँबाट चाहिँ बनाएर हामीलाई चाहिन्छ भन्यो भने त्यो पनि सल्लाह गरेर एउटा टिम हाम्रो यो अहिले कसले हेर्छ, सुमनजीले नै हो, यो कसले हेर्छ यो विज्ञापन आदि इत्यादि, कुन शाखा है, प्रेस शाखा भन्ने छुट्टै छ, कसले हेर्छ जे होस् तपाईँहरूकै हो त्यो। त्यस कारण तपाईँहरूले त्यो व्यवस्था मिलाउनु पर्यो, यसले एकदम प्रभावकारी रूपमा काम गर्छ। मैले दोस्रो यो विज्ञापन बोर्डसँग रिलेटेड यति कुराहरू गरौँ। प्रेस काउन्सिल नेपालको अब अध्यक्षज्यूलाई पनि हामी भनौँला, उहाँ आउनु पनि भएको छ। अब तपाईँ पनि दुई तपाईँहरू रिलेटेडै हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ अब यो सधैँ गरिरहनु भएको छ, यसपालि हामीले दुईवटा अनुरोध तपाईँहरूलाई गरौँ कि भन्ने हामीलाई लागेको छ। अब हामी यो चिठी आउँछ, आज हामीले यहाँ छलफल मात्रै गरेर निर्णय गर्न खोजेको हो। छापा र विद्युतीय माध्यमको गरिरहनु भएकै छ, हामीले सामाजिक सञ्जालको पनि, किनभने तपाईँहरूसित संयन्त्र छ, हामी त्यो संयन्त्र आयोगसँग छैन, सामाजिक सञ्जालको पनि हेर्नु पर्यो, हेरिदिनुहोस् र यो अलिकति अनुगमन चाहिँ प्रारम्भ गरिदिनुहोस्। तपाईँहरूको पत्रकार आचार संहिता 2073 छँदैछ, त्यसको विषय पनि त्यो हेरिदिनुका अतिरिक्त अलिकति यो उपनिर्वाचनको बेलामा सम्भव हुन्छ भने छुट्टै सानो 1-1.5 पेजको आचार संहिता बनाएर यो यो गर भनेर तपाईँहरूले चाहिँ एउटा सार्वजनिकै मात्रै गरिदिनु भयो अथवा तपाईँको त्यो डकुमेन्ट हाम्रो रेडियो नेपाल, गोरखापत्र, टेलिभिजनमा पठाइदिनु भयो भने पनि उहाँहरूले पनि त्यसको सम्प्रेषण गर्नुहुन्छ। त्यस कारण यति कुराहरू तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो भने यसलाई अलिकति महत्त्वपूर्ण उपलब्धि हुन सक्दछ। अब मलाई अघि उहाँ साथीले भनेको कुरा अलिकति त्यो मलाई अलिक गडो, मैले यो पहिले पनि हामीले यो गरौँ भनेको थियो, सकिएको थिएन। वास्तवमा तपाईँहरूले प्रभावकारी ढङ्गले काम भएकै छ, यो कामको विषयमा क्वेसन होइन, तर हाम्रा जिल्लामा रहेका सार्वजनिक सञ्चार माध्यम, राष्ट्रिय समाचार समिति, गोरखापत्र र रेडियो नेपाल टेलिभिजनका प्रतिनिधिहरूको एउटा नेटवर्क सानो तपाईँले एउटा मन्त्रालयले चिठी लेखिदिएर होइन, सम्पर्क मन्त्रालय भएको कारणले मैले भनेको हामी यहाँबाट पठाइहाल्छौँ आएको निर्णय बमोजिम भनेर उहाँहरूले चाहिँ कम्तीमा अलिकति सरसल्लाह गरेर चाहिँ काम गरिदिनु भयो भने पर्याप्त सूचना आउँछ। 4जना मान्छेले खोज्ने सूचना भनेको त त्यो व्यक्ति व्यक्तिकामा उस्तै परे पुग्न भ्याइने खाले आउँछ। त्यस कारण एउटा यसपालि यो प्रयोग पनि गरौँ न, एउटा नेटवर्किङ गरेर गर्दा कस्तो निस्किँदो रहेछ भन्ने हो। यो तपाईँहरूले यो पनि सहयोग गरिदिन म चाहिँ अनुरोध गर्छु। अब हाम्रो तपाईँहरूको चाहिँ सञ्चार माध्यमहरूबाट अरू दुई तिनवटा कुरा हामीले अपेक्षा गरेका छौँ।
पहिलो अब अलिकति अहिले आजैदेखि परेन, रेडियो टेलिभिजनको चाहिँ समाचारको अघि पछितिर पारेर थोरै तपाईँले भनिदिन सक्नुहुन्छ, उपनिर्वाचन हुँदैछ सहभागी हुनुहोला भनेर अनि समाचार सुरु गरिदिनु त मिल्यो नि त। कोही अध्यक्षज्यू हिँड्नुभयो टेलिभिजनको, मिल्छ कि मिल्दैन होइन? गोरखापत्रले बाहिरै त्यो टाउको छेउमा यति गते चाहिँ चुनाव हुँदैछ भनेर त सधैँ लेखिदिन मिलिहाल्यो, अग्रभागमा देखिने ठाउँमा। अब रेडियो नेपालको चाहिँ अब अलिकति राम्ररी उहाँले अलिकति यो तिनवटा कोणबाट जुन विश्लेषण गर्नुभएको छ यो सूचना सञ्चारको, त्यही हिसाबले पनि तपाईँहरूले त्यो पनि गर्न सक्नुभयो रेडियो नेपालकै समाचारको सन्दर्भमा। अब बिहान रेडियो नेपालको पनि त्यो 6 बजे समाचार पढ्दा यो समाचार अलिक धेरै पढ्नु है भनेर आदेश गरे त भइ त गयो त, केही पढ्दै परेन नि होइन। अरूभन्दा यो चाहिँ छापेको छापेको पढ्दा नि यही पढिदिए त भयो त, प्राइभेट सेक्टरको उसको पनि आउँछ। र तपाईँहरूको एउटा दुईवटा जुन चाहिँ जो सार्वजनिक कार्यक्रमहरू हुन्छन् नि विभिन्न खाले, जस्तो टक सो तपाईँहरूले गरिरहनु भएको हुन्छ होइन, अलिकति अन्तर्क्रिया छलफलका कार्यक्रममा चाहिँ थोरै उपनिर्वाचन फोकस चाहिँ गरिदिनको निम्ति मैले तपाईँहरूलाई चाहिँ हामी यो निर्णय पनि गरेर पठाउँछौँ।
संवाददाताको लेखमा पनि लेखेर।
अनि त्यसपछि तपाईँहरूको चाहिँ अलिकति हुन त अब हामी आफैले पनि लेखेर दिँदा पनि हुन्छ, हामीले दियौँ भने तपाईँहरूले प्राथमिकताका साथ निर्वाचन सम्बन्धी कुराहरू आउँछन् पनि। हाम्रो यो आयोगसँग सम्बन्धित तपाईँहरूका त सबैका त्यहाँ के अरे डेस्क छँदैछ, निर्वाचन आयोगको डेस्क तलको त नेटवर्किङ भइ नै हाल्यो, त्यो निर्वाचन आयोगको डेस्कका चारवटा हाम्रा निकायका अरू साथीहरूका पनि साथीहरू हुनुहुन्छ भने एकचोटि हामी छोटो 5-10 मिनट यसो यहाँ बसौँला, उहाँलाई चाहिँ तपाईँले यसरी गरिदिनुहोस् भन्नुभयो भने अलिकति आर्टिकल बनाएर भनिदिनुहुन्छ, यहाँको निर्णय तत्काल लगिदिनुहुन्छ। हामी एकदम काहीँ कुनै गोप्य हुँदैन यति बेला आयोगको निर्णय, त्यस कारण त्यो पनि गरौँला, त्यसले पनि अलिकति केही आर्टिकलहरू आयो भने पनि त्यसले पनि सहयोग गर्छ। यति मैले तपाईँलाई अनुरोध गरेँ र विशेष गरेर अलिकति यो हाम्रो सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई चाहिँ मेरो दुईटा चाहिँ विशेष अनुरोध छ। एउटा पहिलो चाहिँ यो साइबर ब्युरोको साथी पनि आउनु भएको छ। अब टिमै बनाएर अहिले तपाईँलाई जान रिसोर्स माग्छ, फेरि नयाँ टिम बनाएपछि रिसोर्स माग्छ, तपाईँहरूलाई नेपाल सरकारबाट निर्वाचनमा खर्च गर्ने रिसोर्स आउँदैन, त्यो पनि मलाई राम्ररी थाहा छ। अब हामीले आएको यहाँ तपाईँहरूलाई उपलब्ध गराएर दिन सक्ने गरी पनि अहिले रिसोर्स छैन, एकदम जे छ भएको स्रोत साधनबाट हामीले व्यवस्थापन गर्नुपर्ने भएको हुँदा अब यो अलिकति सामाजिक सञ्जाल विशेष गरेर अरू त हाम्रो चाहिँ के अरे उसले प्रेस काउन्सिलले हेरिहाल्नुहुन्छ, त्यो पनि अलिअलि हेरिदिनु होला। त्यो हेर्नको निम्ति चाहिँ तपाईँहरूले अलिकति सहयोग गरिदिनु पर्यो। कुनै पनि किसिमको गलत सूचना प्रवाह गरेर गाली गलोचपूर्ण समाचारहरू आएर यो निर्वाचनलाई अस्वस्थ बनाउने काम, अमर्यादित बनाउने काम नहुने गरी अलिकति समन्वयको निम्ति मैले अनुरोध गर्छु। र साथमा मिल्छ भने यो चाहिँ मिल्छ भने हामी निर्णय लेखेर पठाउँला। हामीसित सरकारी सञ्चार माध्यम मात्रै छैनन्, अहिले हामीभन्दा धेर त अरू छन् होइन। अब देशैभरि सञ्चार माध्यमहरूको जाल हो, एकदम चाहिँ विशाल छ। अनलाइन सञ्चार माध्यम पनि त्यत्तिकै छन्। त्यसकारण सबै सञ्चार माध्यमलाई एउटा आह्वान अहिले यो उपनिर्वाचनको बेला पहिले पनि गरेका थियौँ निर्वाचनको बेलामा, अब यो नगरे पनि उनीहरूलाई समाचार त यही नै हुन्छ। फेरि अहिले कुनै पनि सञ्चार माध्यमले उपनिर्वाचनको समाचार नदिएर त ऊ आफू पनि त टिक्दैन नि। त्यो भएको हुनाले हामीले उसले दिन्छ यसै पनि सञ्चार मन्त्रालयले सबै सञ्चार माध्यमलाई तपाईँहरूले चाहिँ अलिकति उपनिर्वाचन सम्बन्धी भएका निर्णयहरू, सूचनाहरू, क्रियाकलापहरूलाई अलिकति सत्य तथ्यपरक ढङ्गले प्रकाशन गरेर सहयोग गरिदिनुहोस् भनेर हामीले भन्यौँ भने पनि यसले पनि एउटा चाहिँ माहौल बनाउने काम गर्छ। आचार संहिताको विषय मैले अघि भनिसकेँ, मैले दोहोऱ्याउन चाहन्न। त्यसकारण यति कुराहरूलाई निर्णय गरेर अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गरी जानको निम्ति म सबै साथीहरूप्रति फेरि पनि विशेष अनुरोध आग्रह गर्दछु। मैले पहिले नै भनेको थिएँ, अहिले पनि दोहोऱ्याउँछु, हामी तपाईँहरूलाई निर्देशन दिन बोलाउँदैनौँ है। पछि अर्को आयोग बनेर उसले निर्देशन ठोक्ला, हामी निर्देशन होइन, समन्वयात्मक ढङ्गले सूचना प्रवाह गर्ने प्रणाली। यो कसैले कसैलाई तपाईँ आफैद्वारा निर्देशित हो भन्ने मलाई मेरो बुझाइ छ। गोरखापत्र संस्थान आफैद्वारा निर्देशित छ नि, त्यसलाई के को निर्देशन चाहिन्छ? त्यसमा तपाईँहरू हाम्रो निर्देशन नपर्खिनुहोस्, आफैद्वारा स्वनिर्देशित भएर तपाईँहरूले चाहिँ यो निर्वाचन सम्बन्धीका क्रियाकलापहरूलाई बढाइदिनको निम्ति म अनुरोध गर्दै।
उपनिर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि मन्त्रालयको कार्यक्षेत्रभित्र रहेर गर्नुपर्ने सम्पूर्ण समन्वय सहजीकरणको लागि मन्त्रालय तयार छ र यहाँ छलफलकै क्रममा सबै निकायहरूले यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि आफ्नो क्षेत्रबाट गर्नुपर्ने भूमिकाहरू, दायित्वहरू कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। खास गरी सोसल मिडियाको सन्दर्भमा केही विषयहरू उठेको हुनाले अलिकति मैले जानकारी मात्रै गराउन चाहन्छु। यो सामाजिक सञ्जाललाई नियमन गर्ने सन्दर्भमा अहिले पछिल्लो समयमा यो टिकटक मन्त्रालयमा सूचीकरण भएको छ र त्यसले टिकटक प्लेटफर्मले नेपालमा पोइन्ट अफ कन्ट्याक्टको व्यवस्था गरिसकेको छ र मन्त्रालयमा पनि तोकिएको छ। टिकटकमा उसलाई चाहिँ सूचीकरणको सन्दर्भमा 3-4वटा अरू कुराहरू एडिसनल रेस्पोन्सिबिलिटी पनि हामीले तोकेर दिएका छौँ, जसमध्ये महत्त्वपूर्ण विषय चाहिँ यो कन्टेन्ट फिल्ट्रेसन र मोडरेसन अनिवार्य रूपमा गर्नुपर्ने। अघि निर्वाचनलाई बिथोल्ने यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिचका कुराहरू आएको छ, ती कुराहरू चाहिँ तत्कालै अहिले हटाउन सक्ने टिकटकको सन्दर्भमा चाहिँ त्यो व्यवस्था गरिसकिएको छ। र अरू मिडियाहरू फेसबुक, युट्युब लगायतको सन्दर्भमा औपचारिक रूपमा सूचीकरण हुनलाई मन्त्रालयले पत्राचार चाहिँ गरिसकेको छ, उहाँहरू आइसक्नु भएको छैन। त्यही पनि अब हामीले साइबर ब्युरो, दूरसञ्चार प्राधिकरण लगायतका निकायहरूको समन्वय गरेर ती कन्टेन्टहरूलाई हटाउन हामी सक्छौँ। र केही अब नियामक निकायहरू पनि भएको हुनाले मन्त्रालय आफै दूरसञ्चार प्राधिकरण, प्रेस काउन्सिल, सूचना तथा प्रसारण विभाग र विज्ञापन बोर्डले विभिन्न क्षेत्रको नियामक भूमिका पनि निर्वाह गरिरहनु भएको छ। निर्वाचनको सन्दर्भमा यी निकायहरूको भूमिकालाई चाहिँ अझै बढाइने प्रतिबद्धता पनि म व्यक्त गर्छु। र आजको
मैले जुन सोच र जुन स्पिडका साथ काम गर्ने मेरो सोचाइ थियो, म अघिल्लो कार्यकालमा पनि होइन 100% भन्नु त म सक्दै सक्दैन। हेर्नुहोस्, मैले सोचेको कल्पना गरेको कुरा पनि 60-70% पनि मैले गर्न सकेँ भने पनि त्यो धेरै ठुलो एचिभ हो जस्तो लाग्छ मलाई यो मुलुकका सन्दर्भमा।
First division, first division.
यो मुलुकका सन्दर्भमा मैले अहिले तपाईँलाई भने नि जे जति कुराहरू होइन, मैले कल्पना गरेको, मैले सोचेको, मैले जसरी काम गर्छु भन्ने उत्साह थियो, जोस थियो, जाँगर थियो, त्यो अनुसार म सत्तामा आइसकेपछि तपाईँहरूले उठाएका जे जति कुराहरू छन्, मैले जुन जवाफ दिएको छु, यो सबै कुरा हेर्दाखेरि मैले सोचेको 70% मात्रै भइदियो भने धेरै ठुलो कुरा हो भन्छु।
ठ्याक्कै।
स्पष्ट निर्देशन छ, निर्देशन गइसकेको छ मन्त्रालयहरूलाई। वेबसाइट जसको अपडेट छैन, कुनै कारणले रोकिएको छ भने सञ्चालनमा ल्याउने भनेर निर्देशन दिएको छु। र यो बिचमा केही कर्मचारी साथीहरूको फेरबदलका कारणले, सचिवज्यूहरू पनि नभएका कारणले, मन्त्रीज्यूहरू पनि नभएका कारणले अलिकता विलम्ब हुन गएको छ। यो म आउँदैछु, त्यही कुरामा आउँदैछु।
अपडेटै मात्र होइन, त्यो त बन्द छ।
त्यसैले यो एक दुई दिनभित्रै मैले मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई सबैलाई भनिसकेको छु, एक दुई दिनभित्रै त्यो समस्याहरूको समाधान गरेर वेबसाइटहरू निरन्तर चल्ने वातावरण बनाउनुहोस् भनेर भनिसकेको। कर्मचारी सरुवाका सन्दर्भमा पनि विलम्ब भयो, साउनभित्र भइसक्नुपर्ने कुरा हामीले अस्ति भर्खरै गऱ्यौँ होइन। अब बजेट पनि असारभित्र आइसक्नुपर्ने कुरा पास भइसक्नुपर्ने कुरा अस्ति भर्खरै भयो होइन। यस कारणले यो सबै। र अहिले मैले प्रष्ट रूपमा सबै मन्त्रीज्यूहरूलाई, मन्त्रालयलाई मेरो निर्देशन के छ भने कार्यतालिका बनाउनुहोस्, कार्यतालिका मलाई दिनुहोस्, यति दिनभित्र हामी हाम्रो कार्यालयको काम सम्पन्न गर्नेछौँ, त्यो कार्यतालिका मलाई चाहियो भनेर मैले प्रष्ट रूपमा सबै मन्त्रीज्यूहरूलाई र सचिवज्यूहरूलाई निर्देशन दिइसकेको छु र उहाँहरू त्यो तयारीमा लाग्नुभएको छ। एउटा कुरा। दोस्रो कुरा पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने यो मुलुकको होलसी मैले तितो सत्य पनि बोल्नुपर्छ कि म आज मुख्यमन्त्री छु, भोलि नेपालको राजनीति हो, भोलि आज बोल्दैछु तपाईँसँग, भोलि मुख्यमन्त्री नबोल्न पनि सक्छु। नेपालको पोलिटिक्सका सन्दर्भमा, राजनीतिका सन्दर्भमा मैले खुलेर तपाईँसँग कुरा गर्दा यद्यपि हाम्रो सरकार तत्काल जसले जे भने पनि होइन, सङ्घको प्रदेशको कतैको पनि सरकार केही हुनेवाला छैन, तैपनि यस किसिमको अविश्वास, यस किसिमको भरम अथवा त्रास त पब्लिकमा सबै ठाउँ छ नै।
होइन, जसका कारणले हाम्रा विकासका कुराहरू, हामीले लिएका नीतिहरूलाई गति दिन नसक्ने, होइन, हामी टुङ्गोमा नपुग्न सक्ने अवस्थाहरू पनि छन्। समग्र रूपमा म के भन्न चाहन्छु तपाईँहरूलाई भने, हाम्रो सिस्टमलाई हामीले सुधार्न सकेनौँ, हाम्रो पद्धतिलाई हामीले करेक्सन गर्न सकेनौँ, हामीले यो कुरा सबैलाई महसुस गराउन सकेनौँ। ब्युरोक्रेसीका साथीहरू, हामी नेतृत्व तहमा बसेका साथीहरू, एकजना कमल शाहले एकजना मन्त्रीले गरेर मात्रै सम्भव म देख्दिनँ। यसमा सबै इमान्दार र प्रतिबद्ध हुन जरुरी छ। यत्रो वर्षसम्म हामीले राजधानी कहाँ हो भनेर एउटा इँटासम्म राख्न नसकेको अवस्था छ। अब यसको लागि हामी धेरै पर्खिने अवस्थामा छैनौँ। मैले तपाईँलाई भने हिउँदे अधिवेशनमा यो कुरा उठ्छ, यसको केही न केही समाधान हुन्छ, या हिउँदे अधिवेशनभन्दा पहिला सङ्घले हामीलाई केही अनुमति दिन्छ, हामी प्रक्रिया अगाडि बढाउँछौँ, होइन भने हिउँदे अधिवेशनमा यो छलफलको विषय अगाडि बढ्छ। हाम्रा केही प्रतिबद्धताहरू थिए, हाम्रा केही मार्ग निर्देशनहरू पनि थिए। तपाईँहरूलाई थाहा छ, मैले बजेट निर्माण हुनुभन्दा पहिला बजेट तर्जुमा तथा कार्यान्वयनका सन्दर्भमा 4 बुँदे प्रतिबद्धता जाहेर गरेको थिएँ, जो तपाईँहरूका बिचमा छ। त्यो कुरामा हामी प्रतिबद्ध छौँ। यो कुरा पनि मैले तपाईँहरूलाई राख्न चाहन्छु। र बजेट खर्च गर्ने कुराका पनि केही मार्गदर्शनहरू अर्थ मन्त्रालय मार्फत अगाडि बढेको छ, यो कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। र यी सबै कुरालाई प्रदेश सरकारले सेवा प्रवाह र सुशासनलाई प्रभावकारी बनाउन नीति निर्माण गरेको कुरा म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। चालु आर्थिक वर्षमा कुल बजेटको 8.02% खर्च गरेका छौँ। हामीले पुँजीगतमा 5.97% खर्च गरेका छौँ। आन्तरिक राजस्वबाट जुन हाम्रो लक्ष्य हो, त्यो लक्ष्यमा हामीले 23.94% हामीले राजस्व परिचालन गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसपछि गएर यो मैले केही कुराहरू तपाईँहरूका बिचमा बजेटले सम्बोधन गरेका कुराहरू, बजेटभित्र रहेका केही महत्त्वपूर्ण कुराहरू मात्रै तपाईँहरूका बिचमा मैले राख्दैछु र कार्यान्वयनका यो 3 महिनामा भएका कार्यान्वयनका पक्षका कुराहरू पनि म तपाईँहरूका बिचमा राख्दैछु। र म तपाईँहरूलाई भनौँ, मैले पोहोर साल पहिलोचोटि मुख्यमन्त्री हुँदै गर्दा वित्तीय हस्तान्तरणलाई मैले धेरै ठुलो जोड गरेको थिएँ। यसका धेरै पाटाहरू छन्, सहअस्तित्व, सहकार्य, समन्वय आदि इत्यादि कुराहरू जे छन्, यसलाई अझ मजबुत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, स्थानीय निकाय र प्रदेश सरकार जोडिनुपर्छ भन्ने मान्यताका साथ त्यो प्रक्रियालाई हामीले अगाडि बढाएका थियौँ। र यो प्रक्रियालाई अगाडि बढाउने कुरामा बजेटबाटै त्यसको सम्बोधन हुनुपर्छ भन्ने कुरा पनि मैले त्यो नीतिलाई पनि अगाडि लिएको थिएँ। र त्यो अनुसार यो म आउनुभन्दा पहिला, म पहिलोचोटि मुख्यमन्त्री हुनुभन्दा पहिला 1 अरब 36 करोड वित्तीय हस्तान्तरण थियो। यसलाई मैले 80-81 को बजेटमा 2 अरब 34 करोड मैले वित्तीय हस्तान्तरण स्थानीय निकायलाई गरेको अवस्था थियो र आज आएर 81-82मा 3 अरब 38 करोड रुपियाँ वित्तीय हस्तान्तरणका रूपमा स्थानीय तहलाई हामीले जोड्ने प्रयत्न गरेका छौँ र त्यो प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। यति मात्रै होइन, अरू प्रोसेस र प्रक्रियाले पनि स्थानीय तह र हामीहरू विकास र समृद्धिका कुरामा सँगैसँगै जानुपर्छ भन्ने कुरा पनि हामीले निरन्तर अगाडि बढाएका छौँ। इन्सेफलाइटिस हैजा नियन्त्रण गर्ने कार्य अगाडि बढेको छ। सुदूरपश्चिम प्रदेश जनस्वास्थ्य सेवा नियमावलीको मस्यौदा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। जिल्ला स्वास्थ्य कार्यालयले नै औषधि खरिद गर्ने व्यवस्था गरिएको छ। यो औषधि खरिदको प्रक्रिया योभन्दा पहिला प्रदेश आपूर्ति केन्द्रबाट नै हुने, प्रदेशबाट नै हुने व्यवस्था थियो। यसलाई हामीले जिल्लालाई, जिल्ला जनस्वास्थ्यलाई नै त्यो प्रक्रिया उनीहरूले नै अगाडि बढाउनुपर्छ भनेर हामीले सबै जिल्ला जनस्वास्थ्यलाई त्यो अधिकार प्रदान गरेका थियौँ। निःशुल्क औषधि उपलब्ध गराउने व्यवस्थाका सन्दर्भमा त्यसरी यो कुराहरू अगाडि बढेको थियो। र त्यस्तै शिक्षा क्षेत्रमा मैले अघि नै जोडिसकेँ, टिकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालयको विधेयक तयार हुँदैछ। अब एमबिबिएस छात्रवृत्ति वितरण प्रक्रिया पनि अगाडि बढेको छ। र यो कक्षा 10 मा अध्ययनरत विद्यार्थीको लागि कोचिङ क्लास सञ्चालन गर्ने कुरा एउटा अभियानका रूपमा हामी अगाडि बढाउँदैछौँ। 10 क्लास पढ्ने विद्यार्थीहरूलाई कोचिङ क्लास पनि प्रदेश सरकारले व्यवस्था गरिदिनुपर्छ भन्ने हिसाबले हामीले यो अभियानलाई पनि अगाडि बढाएका छौँ। त्यस्तै गरेर सामाजिक।